आज म वीरपाडा हाम्रो सलोन र एकाडेमी जाँदैछु। एक्चुअली मलाई चाहिँ त्यहाँनिर जति पनि हाम्रो नयाँ स्टुडेन्टहरू एडमिसन हुनुभएको थियो, उहाँहरूलाई चाहिँ यसो भेट्नु छ। उहाँहरूले चाहिँ मलाई भेट्नु भएको छैन। बानट आइपुग्ने बेलामा चाहिँ त्यहाँ गाछहरूमा चाहिँ फुलहरू मजाले फुलेको देख्दा चाहिँ धेरै खुसी लाग्यो। कति राम्रो देखेको हेर्नुहोस् न। फाइनली म वीरपाडा आइपुगेँ। अनि यसो आएर हेरेको त सलोन एन्ड एकाडेमी त बन्द छ। अनि यसो घडी हेरेको त म 10 बजीभन्दा अगाडि आइपुगेछु। अनि हाम्रो सलोन एन्ड एकाडेमी वीरपाडाको चाहिँ पुरानो बस स्ट्यान्डको जस्ट अपोजिट साइडमा छ। हाई रोडबाट आउँदाखेरि चाहिँ लभली स्विट्सको जस्ट छ सातवटा दोकान पार भएर छ। यताबाट चाहिँ रेलवे स्टेसन जान्छ। अनि पुरानो बस स्ट्यान्डको चाहिँ माइकिङ गर्ने ठाउँ थियो यो चाहिँ।
सलोन हाम्रो यो हो सलोन। अहिले स्टाफहरू आइपुगेको छैन, एकजना मात्रै आएको छ। आज 10 बजीको सिफ्टको चाहिँ स्टाफ आइरहेको छ। स्टुडेन्टहरू पनि 10:30 बजी आउँछ। अहिले चाहिँ भर्खर 10 बज्दैछ।
क्लास स्टार्ट हुनुभन्दा अघि चाहिँ मैले स्टुडेन्टहरूको डिटेल्सहरू, डकुमेन्ट्सहरू यसो मिलाउँदै थिएँ। त्यसको बादमा एउटा भाइ चाहिँ एडमिसन्स गर्नुको लागि आउनुभएको थियो, उहाँ भाइको पनि मैले एडमिसन्सहरू गराइदिएँ। अनि त्यसको बादमा चाहिँ म गएँ क्लासपट्टि। अनि हाम्रो चाहिँ आज प्र्याक्टिस डे हो। आज थर्सडेको दिन प्र्याक्टिस डे हामी गराउँछौँ। जति पनि विकमा सिकेको हुन्छ सबैले उहाँले चाहिँ प्र्याक्टिस गर्दै सरलाई देखाउनुहुन्छ। अनि उहाँ चाहिँ हुनुहुन्छ जय सर, र जय सरले मजाले सबैको प्र्याक्टिसहरू गराउनु हुँदैछ। यता फेरि अभिषेक र आकाश भाइले चाहिँ हेयर वास गरेर स्पा गर्ने भनेर चाहिँ रेडी गर्दैछन्। अनि ऊ भाइ चाहिँ नयाँ जो आज अघि एडमिसन गर्नुभएको थियो, उहाँ भाइको एडमिसन भइसकेको बादमा चाहिँ जय सरले आज यसो सेक्सनिङको क्लासेसहरू देखाइदिनु हुँदैछ। क्लासेसमा चाहिँ कसैले पनि युनिफर्म लगाएको छैन भन्नुहुन्छ होला, किन भनेपछि उहाँ त नयाँ स्टुडेन्ट हो, त्यही कारण चाहिँ उहाँहरूको युनिफर्म चाहिँ आइपुगेको छैन अहिलेसम्म। उहाँ भाइ चाहिँ हुनुहुन्छ रोशन, उहाँले चाहिँ आज हेयर सेट गर्ने प्र्याक्टिस गर्नुहुँदैछ। त्यसको बादमा चाहिँ यहाँ अभिषेक भाइ, आकाश भाइ अनि नवनीत भाइले चाहिँ हेयर स्पा गर्ने प्र्याक्टिस गर्नुहुँदैछ यता मिलेर हो तिन भाइ। सबै स्टुडेन्टलाई भेट गरिसकेपछि चाहिँ म चाहिँ कम्प्युटरमा बसेर एकछिन रिपोर्ट चाहिँ रेडी गरेँ। त्यसको बादमा चाहिँ म घरको लागि निस्किएँ।
भर्खर घर आएँ, घर आएर नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ फेरि खाना खानु बसेको छु। यो चाहिँ हो अन्डा, आलु अनि टमाटरको मजाले लटपट बनाउनु भएको छ। अनि मुसुरीको दालसँग भात खाँदैछु।